बिचरा बेहुला बेहुलीको पापै भएको छ त्यहाँ। आमाज्यू दर्शन, जुबा दर्शन। फेरि पनि हेलो एन्ड नमस्ते, welcome to back my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु मिसेस रानी। अनि तपाईँहरू चाहिँ सोच्नु होला कहाँ गएर यस्तो चिटिक्क परेर मेकअप सेकअप गरेर भन्न सोच्नुहुन्छ होला। अनि त्यो चाहिँ सोच्नुपर्ने जरुरतै छैन। तपाईँहरूले थम्बनेल अनि टाइटलमा हेरेर पनि थाहा पाइसक्नु भएको होला सायद नै। अनि हाम्रो चाहिँ आज माइलो दाजीको विवाह। अनि त्यो दाजीको विवाहमा चाहिँ अरू सबैजना भित्र छन्, ए बाहिर छन्, म चाहिँ भित्र छु। किनकि यहाँ नानीले फेरि अलि मान्दिनँ नि त। अनि फेरि मान्छे त्यस्तै हो, अब मान्दिनँ, अनि अरू कसैले पनि मान्दिनँ, म एक्लै, त्यही भएर भिडियो बनाउँदै बस्दै गरेको छु। अनि म चाहिँ बाहिर गएको छैन। अनि अब चाहिँ म बाहिर जान्छु, तपाईँहरूलाई भिडियो पनि देखाउँछु, थोरै थोरै क्लिपहरू देखाउँछु। सायद फुल भिडियो खिच्न पाउँदैन होला, किनकि नानीले केही गर्न दिँदैन नि त। अनि हाम्रो विवाह चाहिँ अब आज भयो, किनकि खासै लगन नभएको बेला विवाह भयो, किनकि अब पहिले पनि जुठो जुठो त्यस्तै पऱ्यो। अनि त्यसपछि फेरि 8 गते गर्ने भनेको थियो, अनि 8 गते पनि त्यस्तै भयो, फेरि दाजीको उता तालिम पऱ्यो। अनि सो त्यही भएर चाहिँ हाम्रो 8 गते पनि विवाह हुन सकेन। अनि त्यस्तै भयो। अनि हाम्रो चाहिँ हाम्रो कल्चर अनुसार विवाह, ठकुरीको कल्चर अनुसार चाहिँ विवाह भएन, किनकि त्यस्तै भयो नि त। अब पहिले जुठो पऱ्यो, अनि 2-3 वर्ष रोकियो, अनि फेरि त्यसपछि फेरि जुठो पऱ्यो, रोक्यो, अनि 2-3 वर्ष, अनि त्यसपछि फेरि विवाह गर्ने भन्यो, लगन भएको बेला विवाह गर्ने भन्यो, फेरि त्यो लगनको बेलामा पनि त्यस्तै भइदियो क्या। अनि चान्सै भएन विवाह गर्ने। अनि आज त्यत्तिकै हल्का सानो भाइ बटेर लगाएको, अनि भाइको लागि अनि हल्का गाउँलेहरूले बोलाएर भोज बटेर भएको छ। अनि बाहिर, अनि सबैजना बाहिर नै हुनुहुन्छ, अनि म चाहिँ भित्र छु। अनि भाइ बटेर भयो, अनि भाइ पनि जन्मिसकेको के, भडाइ पनि जन्मिसकेको छ। अनि विवाह चाहिँ मगरको कल्चर अनुसार नै विवाह भएको छ। मगरहरूले यस्तो गर्छन् नि त। अनि सो हाम्रो चाहिँ मगर अनुसार नै कल्चर भएको छ, विवाह भएको छ। अनि किनभने हामी पनि मगर समाजमा बस्ने भएर, ठकुरी भनेर हुँदैन, तर हामी पनि मगर समाजमा बस्ने भएर हामी मगरै प्रायः मगरै बोल्छौँ। अनि कल्चर पनि त्यस्तै त्यस्तै भयो कि विवाह पनि त्यस्तै भयो। अनि सो तपाईँहरूलाई फुल भिडियो त देखाउन सक्दैन होला, थोरै थोरै भए पनि भिडियो देखाउने नै छु, तपाईँहरू माझ ल्याउने नै छु। किनकि मेरो नानीले दिँदैन, अनि घरि यता हुन्छ घरि यता हुन्छ, नानी रुन्छ, त्यही भएर अलिअलि भए पनि थोरै थोरै भए पनि भिडियो तपाईँहरू माझ ल्याइदिउँ भनेर लिएर आएकी छु तपाईँहरू माझमा फेरि पनि भिडियो। कृपया लास्टसम्म हेरिदिनु होला। यता चाहिँ बेहुला बेहुलीको आगमन, टिका सिका लगाइसक्यो है। यो दाजी त जहिले भने ओले हाँस्नुको भिडियो कहिले पनि बनाउन चाहनुहुन्न लोगन चाहिँ। म त हाँसेको हाँसै छु। म चाहिँ तल, अब तल जाँदैछु होइन, भिडियो बनाउँदै। मान्दिने के कसैले मान्दिने? अनि शिखर हेलो भन्, मान्दिने, मान्दिने के? अनि उता सबैजना हुनुहुन्छ। हाम्रो गाउँघरको बिहा चाहिँ यही हो। अनि यता चाहिँ खाना खाँदै हुनुहुन्छ सबैजना होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँघरको खाना यसरी खाइन्छ, भटेरहरू पनि यसरी नै लगाइन्छ। विवाहको माहौल। अङ्कल उता सबैजना यता चाहिँ खानासाना पुरै कुकिङ हुँदैछ, उता अङ्कल हुनुहुन्छ। गुड गुड सबजना। हेलो। उता चाहिँ भाँडा धुँदै हुनुहुन्छ रुमहरू के, अनि आफ्नो त नानीले केही गर्न दिँदैन, यस्तो यस्तो भइरह। नै जाँदैन यसो एक चक्कर। सुटी सुटी छैन ए आगमन देखियो नि तिमी। मेरो यहाँ भाउजू हुनुहुन्छ, कान्छी भाउजू, कान्छी भाउजू हो। अब अलि बेरको आज दाजीको ठुलो दाजीको बिहा भयो भने भोलि कान्छो दाजीको बिहा हुँदैछ होइन र माइजू? हो नि हो गुड। बिहामा आउने मान्छेहरू उताबाट आउँदै हुनुहुन्छ कुनै कुनै उताबाट। हाम्रो एउटा गेट यता रहेको छ भने एउटा गेट उता रहेको छ, के गर्नु। ल सबैजना उता मामाजी आउनुभयो, आगमन भइसक्यो। ल मामाज्यू दर्शन, जीवा दर्शन। ल उता सबैजना आफन्तीहरू आइसक्नु भएको छ होइन। सर म चाहिँ अब उता किरण परेर, हाम्रो किरण परेर केही देखेको छैन बिर्सेर। ल म जान्छु यता। आउनुभयो। ढिङ्किन टिकिन ढिङ्किन टिकिन ढिङ्। ल म फेरि माथि आइसकेँ अहिले। उता चाहिँ बाजा बजाउने हुनुहुन्छ, सबैजना खाना खाँदै हुनुहुन्छ हजुर। अनि एउटा गेट चाहिँ हाम्रो यता रहेको छ, तपाईँहरूले अघि नै मैले भनेको थिएँ नि, त्यो गेट यता रहेको छ, उल्टो देखेको छ। हाम्रो मुवाले हाम्रो भाइ बोक्नु भएको छ। अनि हाम्रो दाजीको विवाह स्वागतम छ तपाईँहरूलाई सबैजनालाई भन्न आज नमिल्ने है। पापै भएछ के, जाडो भएर ठुरुरुरुरु घामेको भएछ, मरेकै जुनी भयो हाम्रो जाडोमा। सबैजना भटेर खाँदै हुनुहुन्छ। मान्छे आउँदै जाँदै कार्यक्रम भइरहेको छ। अनि बेहुला बेहुली अनि लोकन्टी चाहिँ उता खान लागेको छन् है। पापै भएको छ बिचराहरूको, बल्ल खाना खान लाग्छन्। अहिले कति बज्यो? 2-3 बज्यो, भर्खरै टिका सिका लगाएर बल्ल उठेका छन्। अनि पापै भएको छ क्या बेहुला बेहुलीको चाहिँ। अनि म चाहिँ भिडियो खिच्ने मेरो चाहिँ जिम्मा रहेको छ। बिचरा पापै भए। ढिङ्की टिकिन ढिङ्की टिकिन ढिङ्की टिकिन। अब तपाईँहरूलाई मैले देखाउने नै छु पञ्चे बाजाको गीत अहिले ताल क्या। बेहुला बेहुलीले खाँदैछन् है उता, बिचरा पाप त भएको छैन, पापै भएको छ। हेलो बेहुला बेहुलीहरू भात खाँदैछन्। म पनि अब तलै भिडियो खिचिदिन जान्छु होला सायद। अनि यसरी जान्छु कि म। म चाहिँ एउटा अब फेरि एकचोटि सर भिडियो खिच्न जाँदैछु। बिचरा बेहुला बेहुलीको पापै भएको छ त्यहाँ भात खाँदै। दाजुले छेक्नु अघि डिस्टर्ब गर्न लोकन्ती नगर न बेबी, मलाई चाहिँ भिडियो खिच्न दिइरहेको छैनन् बिचरा, कसरी खान् यसरी मासु, पापै भए बिचरा। सबैजनाको जाडोमा पाप भएको छ, पाप। के गर्नु, मङ्सिरमा बिहा नगर्नु होला गाइजहरू होइन। अब बेहुला बेहुलीको पाप अनि अरू सबैजना मान्छेको पाप भएको छ, पाप। हेर नि त त्यहाँ रिस उठ्ने। तिम्रो एक नजर मुस्कानमै फिदा छु। त्यो चाहिँ रक्सी हो, पाप भएको छ त्यहाँ, पाप। मरेकै जुनी हो नि यिनीका रक्सी खान। ए फोटो खिचिदिने? ल ल ओके, म फोटो खिचिदिन्छु भिडियो बनाएर। बेहुला बेहुलीले खाना थप्दैछन् है, पाप भयो मरेको जुनी।
यहाँ गर्नलाई मुखमा
के हो पारा, सबैले गिलास उचालेछन् त नि। ओ गड, नगर न सानो, एकैछिन भिडियो बनाउँदैछु कै।